सम्पूर्णलाई सेवा दर्शन नमस्ते, this me मनि राई भ्लग। अनि सम्पूर्णलाई गुड इभिनिङ पनि भन्न चाहेँ। सबैजना आराम कुशल हुनुहुन्छ होला, म पनि एकदम आराम कुशल छु। अनि आज चाहिँ स्पेसल्ली हाम्रो कान्छो छोरा निप्सुङहाङ राईको चाहिँ आज मिति 2082 साल फागुन 2 गते फेब्रुअरी 14को दिन चाहिँ बर्थडे परेको छ। प्लस आज चाहिँ फेरि हाम्रो भ्यालेन्टाइन डे प्रेम दिवस दिन पनि परेको दिनै हाम्रो छोरोको नि जन्म परेकोले गर्दा हामी चाहिँ सानो यसो फ्यामिली ग्यादरिङ, अरू कोही नभएर परिवार मात्रै भेला भएर सानो सम्झनाको लागि एउटा बर्थडे मनाऊ भनेर चाहिँ यहाँ हामी तयार यही हालतमा छौँ। अब चाँडै नै हामी चाहिँ केक काट्ने तयार गर्दैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ आज चाहिँ दिनभरि लगाएर यो डेकोरेसन बनाएको अवस्था छ। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला। चट्ट पारेर ल गाइजहरूलाई। अब चाहिँ हामी चट्ट छोरो निप्सुङहाङ राईको चाहिँ केक काट्ने एकदम तर्खर तयारी हालतमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ ह्याप्पी बर्थडे निप्सुङहाङ भनेर लेखेको केकमा पनि छ। अनि स्पेसल्ली छोरो चाहिँ आज ठ्याक्कै 1 वर्ष पुगेको उपलक्ष्यमा यो चाहिँ पहिलो बर्थडे है हाम्रो निप्सुङ राईको चाहिँ। अगाडि पनि टट्ट यो तरिकाको हामी एकदम नेचुरल तरिकाले फुलहरू पनि हामी टाँसेर बनाएको छौँ। म आफैले बनाएको यो चाहिँ चट्ट पारेर। हाम्रो छोरो कता गयो ल? हाम्रो निप्सुङहाङ राजा आज पहिलो प्रथम वर्ष टेकेको उपलक्ष्यमा हामी सम्पूर्णको तर्फबाट ह्याप्पी बर्थडे छोरोलाई फेरि एकचोटि।
भाइ भाइ
निप्सुङहाङ राईको यो पहिलो बर्थडे जस हामी फ्यामिली मात्रै भेला भएर चाहिँ हामी पहिलो बर्थडे यसरी मनाउनु गइरहेको छौँ गाइजहरू। बाजे ल यता चाहिँ हाम्रो बाजे हुनुहुन्छ है, अनि यता बोजू सेवा बाजे बोजूलाई पनि, अनि
सिमली पनि बोलाउनु नि।
यता हाम्रो मम्मी हुनुहुन्छ भने ल,
सेवा नातिको बर्थडेमा आज भेला भइरहेछौँ हामी।
अनि पछाडि फेरि हाम्रो बुवा हुनुहुन्छ।
नमस्ते। हाम्रा नातिको एक वर्ष पुगेको उपलक्ष्यमा हामीले आज बर्थडे मनाउने तर्खरमा छौँ।
ल हाम्रो यता ठुलो छोरी, अलि सन्चो छैन ठुलो छोरी चाहिँ। यो तपाईँलाई फेरि यतै हाम्रो आजको सेलिब्रिटी हिरोतिरै म गएँ, सुबु राई।
ए सबैलाई सेवा नमस्ते।
सुबु राई ल ल अब भाइलाई जन्मदिनको शुभकामना देऊ त, के के भन्दो रहेछौ?
जन्मदिनको भाइलाई शुभकामना। ठुलो भएर धेरै बिहे गर्नु, मासु चाहिँ 1 केजी भन्दा पनि धेरै ल्याउने।
त्यस्तो नि हुन्छ फटा। यता चाहिँ मेरो श्रीमतीज्यू हुनुहुन्छ, आमाको तर्फबाट नै दुई शब्द जाओस् न त ल।
मेरो कान्छा छोरालाई जन्मदिनको धेरै धेरै शुभकामना। कति दुःख गरेर मैले जन्माएँ, ज्ञानी हुनु।
त्यति हो। ल तिमीलाई ल आज ह्याप्पी भ्यालेन्टाइन डे पनि सङ्गीतालाई।
Thank you, same to you मेरो बुढा।
ल ल धन्यवाद। ल आज हाम्रो निप्सुङहाङ राई चाहिँ प्रथम वर्ष पुरा गरी अब 2 वर्षमा टेकेको उपलक्ष्यमा चाहिँ हामी सानो यसो फ्यामिली ग्यादरिङ बर्थडे पार्टी राखेका छौँ, यसो भेटघाट कार्यक्रम। अनि जसमा चाहिँ हाम्रो पहिलोचोटि होला सायद मेरो यो भिडियोमा मेरो ठुलो छोरी, त्यसपछि ठुलो छोरा अनि कान्छो छोरा पहिलोचोटि मेरो भिडियोमा देखा पर्दैछन् है।
पहिला चोटि त होइन होला हौ।
होइन तिमीहरू तिनजना सब पहिलोचोटि हो नि त। ल हाम्रो सानो छोरालाई धेरै धेरै आशीर्वाद, जन्मदिन शुभकामना। अनि हाम्रो ठुलो छोरी छिटो हिँड्ने डुल्ने बोल्ने हुनु, धेरै धेरै हामी सबैको तर्फबाट आशीर्वाद। अनि सुबु एकदम ज्ञानी हुनु, धेरै चकचक नगर्नु, दिदी र भाइले धेरै माया गर्ने हुनु है। चट्ट पारेर ल निप्सुङहाङ राई ह्याप्पी बर्थडे।
के चाहिँ हो?
ल यहाँ चाहिँ हाम्रो यता दाहिने साइडमा चाहिँ हाम्रो बुवा ससुराबा हुनुहुन्छ भने देब्रे साइडमा चाहिँ हाम्रो सासु आमा मम्मी हुनुहुन्छ। हाम्रो नानीहरू अहिलेसम्म रेखदेख सबै बुवा मम्मीले नै गर्नुभएको छ। अब यसको गुण त हामी तिरेर तिर्न सकिँदैन, तैपनि अझै पनि अब बुवा मम्मीको तर्फबाट नाता नातिनीलाई हाम्रो कान्छालाई अझै केही आशीर्वाद दिनुहुन्छ भन्ने एउटा आशले चाहिँ तपाईँहरू सामु एउटा क्यामेरा तेर्छाएको छु, मिठो आशिष दिनु होला। ल
नमस्ते, हाम्रो कान्छा नाति पहिलो वर्षको धेरै धेरै जन्मदिनको शुभकामना। ज्ञानी हुनु, आयुधारी हुनु, चिरञ्जीवी हुनु हाम्रो कान्छा नाति, त्यही भन्न चाहन्छु। जन्मदिनको धेरै धेरै शुभकामना कान्छा नातिलाई, ज्ञानी हुनु है। Happy birthday.
आमा मम्मीको तर्फबाट हाम्रो नातिलाई एकदम भरपुर आशीर्वाद दिनु भएको छ। यो आशीर्वाद हामीलाई आशा छ लागिरहनेछ। अब बुवातर्फ फेरि म क्यामेरा तेर्छाउन चाहेँ, बुवाले पनि दुई शब्द केही शब्द राखिदिनु होला।
नमस्ते सबैजनालाई, सबैजना हाम्रा देश परदेशबाट हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो कान्छो नाति अहिले निप्सुहाङ निप्सुङहाङ नाति चाहिँ ठ्याक्कै आज फागुन महिनाको 2 गते 1 वर्ष पुगेको हुनाले आज उसको जन्मदिनको धेरै धेरै शुभकामना भन्दै अब धेरै बुद्धिमानी, धेरै चाहिँ पढ्ने लेख्ने र धेरै चाहिँ आमा बाबुलाई पनि सुख समृद्धि शान्ति दिने होस् र रोग कष्ट पनि कहिले नलागोस्। हाम्रो बाजेले, म बाजेले दिएको आशीर्वाद भुइँमा नखसी लागोस्।
धेरै धेरै धन्यवाद बुवा, मिठो के अरे नातिलाई आशीर्वाद दिनुभएको छ। तपाईँहरूको आशीर्वाद सधैँ हाम्रो शिर उपर रहिरहनेछ, मलाई पूर्ण विश्वास आशा छ। ल यो फेरि जन्मदिनकै हाम्रो शुभकामना आदान प्रदान गर्ने क्रममा चाहिँ हाम्रो बाजे।
मेरो पनातिको एकदम आइदारी हुनुपर्छ, भाग्यमानी हुनुपर्छ, बाबुआमालाई पाल्ने देख्ने हुनुपर्छ, अनि सबै विद्वान हुनुपर्छ, पढ्ने जान्ने गुन्ने सबै को अदालतले टिप्ने मान्ने हुनु गुन्ने हुनुपर्छ है। अब शुभकामना।
ल बाजे धेरै धेरै धन्यवाद, तपाईँको आशीर्वाद हामीलाई सधैँ लागिरहनेछ, हामीले पूर्ण विश्वास छ तपाईँको आशीर्वाद हामीलाई कहिले खेर जाने छैन।
केही छ?
जानेको छैन। जेप्पा नेप्पा भाग्यमानी दिमु, मम्पा दिल्पा दिमु, त्यसरी पढेको दिमु।
ल बाजे बोजू हाम्रो बुवा मम्मी सम्पूर्ण धेरै धेरै धन्यवाद नातिलाई आशीर्वाद दिनुभएकोमा।
सबलाई नमस्ते सेवा। मेरो भाइ 1 वर्ष भएर दुईटैको उपलक्ष्यमा ठुलो भएर राम्रो केटी खोज्नु, ठुलो भएर पढ्नु धेरै।
सिमरन, ल यतापट्टि चाहिँ हाम्रो सिमरन ठुलो छोरी, त्यसपछि बिचको हाम्रो निप्सुङ राजा कान्छा छोरो आज बर्थडेवाला, अनि त्यस यतापट्टिको चाहिँ हाम्रो ठुलो छोरो सुबुचु राई है। अब चाहिँ हामी केक काट्तर्फ लाग्दैछौँ है त गाइजहरू। ल अब
भनेको फोटै खिच्न पाउँदैन।
यस्तै हो, यस्तै हो, मजा हेऱ्यो अहिले त। ए हाम्रो कान्छा छोरो र चाहिँ बाजे बोजूसँग चट्ट बसेर फोटो खिचिरहेको छ। फोटो खिच्नु साथै र झगडा गर्न थालिहाल्यो नि केटोले। ल ल ल बाबु ल सक ल ल। हाम्रो कान्छा छोरो चाहिँ आज ल यता चाहिँ हाम्रो माउली भूत बाजे, उतापट्टि चाहिँ माउली भूत बोजू हुनुहुन्छ, बुढो माउली भूत बाजे र भूत बोजू। अब बाजेको चाहिँ केही साल अगाडि नै 84 पनि हामी गरिसकेको छौँ। अझै पनि बाजे हामीभन्दा तगडा हुनुहुन्छ, अझै पनि सयौँ साल बाजे अझै योभन्दा तगडा तगडा रहनु होला। अनि हाम्रो बोजू पनि चाँडै 84 वर्ष पुग्नु लाग्नु भएको छ। अब चाँडै बोजूको नि हामी 84 गरिरहेको छौँ। एकदम आशीर्वाद छ बोजूलाई पनि, सयौँ वर्ष अझै हाम्रो भेटघाट यसरी नै भइरहोस्। नातिहरूको बर्थडेमा सबैजना यसरी सधैँ भेला भइरहौँ। ल है हाम्रो निप्सुङहाङ राई चाहिँ आज 1 वर्ष पुगेको उपलक्ष्यमा हामी चाहिँ सानो पारिवारिक एउटा बर्थडे पार्टी एउटा गरिरहेको छौँ गाइजहरू। ल छोरो यता हेर नेपो। ल ल ल गाइज देख्न सकिन्छ हाम्रो निप्सुङहाङ राईको बर्थडे है त गाइज। ल हेलो छोरो।
आयो मौसम।
भाइको बर्थडे है, सानो भाइको।
ल हाम्रो छोरो त टुङटुङै हिँड्ने भएको छ 1 वर्षमा। अलिक स्वास्थ्यमा चाहिँ उसको पनि अलिक समस्या छ, खोकी लागिरहेछ, चिसोले पनि होला। अब आजको बर्थडेदेखि चाहिँ छोरो पुरै तन्दुरुस्त, रोग कष्ट पुरै हराएर जानेछ। हाम्रो बाबुआमाको बाजे बोजूको भूत बाजे भूत बोजू दादा दिदीको आशीर्वादले आज चट्ट है छोरो। हेर्नु त बाबा, ल 1 इयर कम्प्लिट है त कान्छा। ल
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away.
Yeah, I'm about to fade away. 'Cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a Sudden I don't look at anything the same way. Gotta build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay? Just let me be me and I'll stay out of your way. I can see the way you look at me, I'm such a disgrace. I never really asked to be brought into this place. You wanna love me? Well then baby I have a taste. All the highs and the lows, no you'll never be the same. I don't really wanna hurt you, but I can't control the pain. If you're sticking by my side, maybe we could be okay. Okay, maybe you could be the change I need today. I promise that I've never felt this way.
भएको त त्यही
I really hope that you will choose to stay through all the pain.
ल भर्खरै हाम्रो चाहिँ बर्थडे सम्पन्न भइसकेको छ। यता चाहिँ हाम्रो छोरी छोरी सिमरङ राई,
Your friend, you're not okay.
Dukucho Rai र निप्सुङहाङ आजको birthday hero.
And tell me what's wrong and why you never said you felt that way.
ल
And guess you're trying to stay strong and fake a smile until I look away.
हाम्रो पछाडि मौसम हिरो पनि आउनु भएको छ है, हाम्रो मौसम राजा नि। ल
I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away.
बाजेले चाहिँ टिका लगाइदिनुहुन्छ। ल
खोकिराख्दैछ।
I know you told your friend you're not okay.
कान्छो नातिलाई लु
And tell me what's wrong and why you never said you felt that way.
ज्ञानी हुनु, चिरञ्जीवी हुनु है। ल ए
And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away.
बाजेको बच्चा
As you fade away.
Yeah, I'm about to fade away. 'Cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Gotta build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay? Just let me be me and I'll stay out of your way.
जन्मदिनको धेरै धेरै आशीर्वाद
I can see the way you look at me, I'm such a disgrace. I never really asked to be brought into this place.
धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना।
You wanna love me? Well then baby I have a taste.
सुखी हुनु, ज्ञानी हुनु है।
All the highs and the lows, no you'll never be the same. I don't really wanna hurt you, but I can't control the pain.
मेरो नाति अब एक वर्ष पुरा भएर लागेको जन्मदिनको धेरै धेरै
If you're sticking by my side, maybe we could be okay. Okay, maybe you could be the change I need today. I promise that I've never felt this way.
ल ल मेरो नातिनीलाई आशीर्वाद हो है।
I really hope that you will choose to stay through all the pain.
ल।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away.
हाम्रो आजको बर्थडे चाहिँ लगभग यहीँ अन्त्य भएको छ। जहाँ जाँदै मैले एउटा चिज चाहिँ तपाईँहरूलाई देखाउने बिर्सेछु। स्पेसल्ली चाहिँ यो चाहिँ हाम्रो साली कान्छीले आज नै काठमाडौँबाट पठाइदिनु भएको निप्सुङ कान्छाको लागि गिफ्ट पठाइदिनु भएको। यो चाहिँ साली कान्छी शर्मिला राईले चाहिँ काठमाडौँबाट पठाइदिनु भएको गिफ्ट है यो चाहिँ। ल यो गिफ्टको लागि धेरै धेरै धन्यवाद साली कान्छीलाई पनि। हामी चाहिँ अब चिया नास्ताको व्यवस्था गर्नु लागेको छौँ। यहाँ मम्मीले चाहिँ के के तयार गरिरहनु भएको रहेछ। अब चिया नास्तातिर हामी चाहिँ लाग्ने है त गाइजहरू। ल अर्ग्यानिक हो, हामी चाहिँ यसरी आगोमा बालेर चट्ट बनाएर खाने हो हामी त गाइजहरू। आगोमा बालेर खाएको टेस्ट चाहिँ बेग्लै हुन्छ, त्यो त मैले तपाईँहरूलाई भन्नै पर्दैन होइन।